So let's make it very simple है त। हामी यहाँ अघिदेखि युवाहरूको रोलको बारेमा, उहाँहरूलाई किन हुन्छ नि, किन चाहिँ उहाँहरू एकदम एक्टिभ हुनुपर्छ भनेर भन्नु, लाइक कति कुराहरू सिकायो। मेरो स्कुलिङको स्टार्टिङ म गभर्मेन्ट स्कुल पढेँ स्टार्ट गरेँ हो, म पब्लिक स्कुल पढायो। सो म जहाँ पब्लिक स्कुल पढायो हामी त्यहाँ इङ्ग्लिस पढ्दैनौँ थियौँ। सो एउटा सब्जेक्ट मात्रै इङ्ग्लिस हुन्थ्यो। एन्ड then English मलाई भनेपछि मलाई एउटा इङ्ग्लिसमा इङ्ग्लिस आउँथ्यो, अरू कहीँ पनि इङ्ग्लिस हुँदैन। गणित, नेपाली सबै यहाँ हामी नेपालीमा पढ्थ्यौँ। सो तर मेरो बुवा आमाले चाहिँ होइन, अब बेटर एडुकेसन दिनु पऱ्यो, सो गभर्मेन्ट स्कुलबाट निकालेर चाहिँ छोरीलाई प्राइभेट स्कुल हाल्नुपर्छ भनेर भन्नुभयो। सो म त्यसपछि मलाई मेरो लगभग कति इयर्स भइसकेपछि गभर्मेन्ट स्कुल पढेको, मलाई प्राइभेट स्कुलमा ल्याएर राखिदिनु भयो। प्राइभेट स्कुलमा जान्छु त त्यहाँ नेपालीको वर्ड मात्रै बोल्यो भने 25 रुपियाँ फाइन रहेछ। So it was really scary मेरो लागि, because मलाई त नेपाली बाहेक त इङ्ग्लिसमा कुरा गर्न आउँदै आउँदैन थियो। अझै पनि गाह्रो छ मलाई इङ्ग्लिसमा कुरा गर्नुलाई, किनकि म नेपालीमा पढेको मान्छे, अनि त्यसको माथि प्राइभेट स्कुल जान साथ इङ्ग्लिसमा बोलेको फाइन तिर्न लगाउनु भयो। मैले कति धेरै फाइन दिएँ, पछि त्यही फाइनको समोसा पनि खाएँ। बट एनिवेज मैले एकदमै धेरै इङ्ग्लिस बुझ्न, इङ्ग्लिसमा पढ्न एकदमै ट्राई गरेँ। अनि मेरो प्राइभेट स्कुल सक्यो। प्राइभेट स्कुल सक्यो, मलाई लागेको थियो इङ्ग्लिस मात्रै त इम्पोर्टेन्ट होला, त्यो खासै केही म्याटर गर्दैन होला। सो प्राइभेट स्कुल सकेर म जब कलेज लाइफमा एन्टर हुन थालेँ, त्यतिखेर मैले कम्पिटिसन देखेँ। मान्छेहरू कति कन्फिडेन्ट हुँदो रहेछ, त्यत्तिकै बोल्न आउँछ, त्यत्तिकै हुन्छ नि आफ्नो लागि आफूलाई राम्ररी प्रेजेन्ट गर्न आउँछ। तर मलाई मेरो स्कुलले के सिकायो, मतलब 25 रुपियाँमा नेपाली बोल, 25 रुपियाँ फाइन तिर मात्रै मेरो दिमागमा अहिलेसम्म याद आउँछ मलाई यदि स्कुल भन्यो भने। तर त्यो सब्जेक्टहरू पढेको मलाई एक्चुली लाइफमा कहाँ इम्प्लिमेन्ट गरेँ त? म अझसम्म सोचिरहेको छु कि मैले एक्चुली कहाँ इम्प्लिमेन्ट गरेँ। मैले खासै खासै कहीँ पनि इम्प्लिमेन्ट गर्न पाएको छैन, किनकि स्कुलले मलाई कहिले पनि हुन्छ नि एक्सपोजरप्रति, म पढ्दाखेरि म जब त्यतिखेर स्मार्टफोन्स थिएन, इन्टरनेट्सहरूको त्यस्तो एक्सेसहरू के पनि थिएन। So I used to feel like कि म कस्तो हामीहरू अनलकी थियौँ। तर तपाईँहरूलाई देख्दाखेरि म अझै I feel sad for you तपाईँहरूलाई, किनकि तपाईँ र हामीमा खासै केही डिफ्रेन्सै छैन रहेछ कि म स्कुल पढ्दाखेरि जति इन्सिक्योर थिएँ, जति आफू देखेर डराउँथेँ, हुन्छ नि, कन्फिडेन्ट थिइनँ, अहिले तपाईँहरूमा नि सेम फिलिङै चलिरहेको छ। हुन्छ नि, एउटा साथी हुन्छ, टोइलेट जाँदा पनि सँगै जाने, यता जाँदा पनि सँगै जाने, उता जाँदा पनि सँगै जाने, जे गर्दा पनि सँगै गर्ने एउटा साथी हुन्छ। एन्ड then अर्को साथी हुन्छ, ओ केटा हो के छ विचार, ल आज है त के गरौँ भन्ने, त्यो उक्साउने केटा साथीहरूको ग्रुप छुट्टै हुन्छ। ए यो केटीहरू बर्बाद भएन, बर्ता बोल्नेहरू छ भनेर एउटा ग्रुप त्यस्तो हुन्छ। सो मलाई लाग्थ्यो कि त्यो मेरो इयरमा हुन्थ्यो होला, किनकि त्यतिखेर थिएन, हामीसँग इन्फर्मेसन थिएन, तर अहिले पनि त्यही नै छ। So change makers, youth, oh my god, they are like big words. अहिले हेर्ने, अहिले आएर फेरि भन्दाखेरि त्यो ठुल्ठुलो कुरा गर्नुभन्दा अगाडि again for you who you are, तपाईँले आफूलाई कसरी देख्नुहुन्छ is very important question that you need to ask yourself first, because youth भनेर त म पछि बुझाउँछु। अघि हाम्रो स्पिकरले के भन्नुभएको थियो, ऐना त हेर्नुहुन्छ तर ऐनामा आफ्नो अनुहार कति हेर्नुहुन्छ, तर ऐनामा कहिलेकाहीँ हेरेर म को हो, म कस्तो खाले मान्छे बन्न चाहन्छु भनेर कहिले हामीले हामीलाई क्वेसन गर्छौँ? दुईवटा कपाल बराबर बाँटेर रिबन मिलाउनु पर्छ, किनकि भोलि गरेन भने साथीहरूले उडाउँछ, टिचरले गाली गर्छ, केटाहरू टाइम मिलाउँछ, यो छ आइडी त प्रपर छ। So that's the limit we are, हाम्रो स्कुलले हामीलाई धेरै सिकाउने भनेको, एन्ड that is sad. तपाईँहरूको रोल के हुन्छ भने मेबी तपाईँले अघि गरिरहेको कुराहरू बुझ्न सक्नु भएन होला, के कुरा गरिरहेछ यार, मैले त यस्तो सुनेपछि त म कसम नेपालमा बस्दिनँ, के हो के हो भइरह होला। तर तपाईँहरूले आफ्नो लेभलबाट स्कुलमा चेन्जेस ल्याउन ट्राई गर्नुहुन्छ त, सर हामीलाई धेरै पढाइको बर्डन भयो, why not अलिकति एक्सपोजरतिर हामीलाई कन्फिडेन्ट बन्न सिकाउनु, हामीलाई पावर पोइन्ट प्रेजेन्टेसन बन्न सिकाउनु, किनकि पछि गएर त जो मान्छे बोल्न सक्छ, जो बोल्छ त्यसकै पिठो बिक्छ भन्ने हाम्रो छ नि एउटा पपुलर सेइङ। हामीलाई कतिजनालाई आफ्नो ओपिनियन्सहरू नडराइकन भन्न आउँछ, हामीलाई आफैमा यति धेरै डरहरू छ कि अनि त्यसमा आउँछ कि अब युथहरूले चाहिँ अघि आउनु पर्यो, बोल्नु पर्यो, गर्नु पर्यो। स्कुल बेलादेखि नै चुप्लाक बर्ता बोल्ने भनेर सिकाउँछन्, एकैचोटि आएर चाहिँ बोल भनेर भन्दाखेरि it's like हुन्छ नि इक्जाममा 100मा 100 ला पढाउनको लागि चाहिँ टिचरहरू absent, there is no teachers. So नपढाएको टिचरहरूले पढाउँदै नपढाएपछि त we expect 100मा 100। नर्मली कस्तो कन्सेप्ट छ भइसक्यो अहिले एक्टिभिजम गर्नेहरूको, लाइक धेरै पोलिटिसियन्सहरूको अनि इभन गभर्मेन्टको म कस्तो देखिरहेको छु नि, सबैलाई नोटबुक दिइसक्नुभयो, तर त्यो
अहिले हाम्रो विकासको मोडल पनि सेम त्यही भइरहेको छ। हामी चाहिँ अरूको बारेमा धेरै जानकारी राख्छौँ तर आफ्नै बारेमा जानकारी राख्दैनौँ। यो हाम्रो देशको विडम्बना हो। त्यो विडम्बनालाई चिर्ने, त्यो विडम्बनालाई सम्बोधन गर्ने, यो समस्यालाई चिर्ने र एउटा क्रिटिकल युथ मास चाहिँ तयार हुने क्रिएटिभ र क्रिटिकल युथ मासको रूपमा आफूलाई तयार पार्ने दायित्व अभिभार तपाईँ हाम्रो काँधमा छ। त्यो अभियानको लागि सबै तयार रहनुहोस् भन्ने शुभकामना शुभेच्छासहित म मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। मिसन स्माइल नेपाललाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सुनिदिनु भयो तपाईँहरू सबैमा म विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो त आँगै जिरिङ्ग भयो। जब सोच बदलिन्छ, समाज बदलिन्छ अनि राष्ट्र बदलिन्छ। एउटा यस्तो चित्र युवाहरूको माझ एउटा यस्तो चित्र कोरेर जानुभयो जसले पक्कै पनि एउटा परिवर्तनको बाटोतर्फ लाग्नलाई हामीलाई उत्प्रेरित गर्छ भन्ने हामी चाहिँ आश गरेका छौँ। धेरै धेरै धन्यवाद आदरणीय युवा अभियन्ता सन्तोष गिरीज्यू। युवा र युवाको भूमिका राष्ट्र निर्माण।
स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अब आज विशेष गरी यो कमलादीमा प्रज्ञा प्रतिष्ठानमा एउटा प्रोग्राम हुँदैछ, youth in it to win it, होइन? अलिकति यसको बारेमा बताइदिनु, यो कस्तो प्रोग्राम हो, के को लागि आयोजना भयो?
नमस्कार, म प्रतिज्ञा कार्की। यस youth in it to win it कार्यक्रमको म इभेन्ट भलिन्टियर, इभेन्ट सपोर्टर। यस youth in it to win it चाहिँ टपिकबाट नै खुलस्त हुन्छ होइन। विजय र परिवर्तनको लागि युवाको भूमिका के त? हामीले यस कार्यक्रममा हजुरहरूले देखि नै हाल्नुभयो, हामीले हामीभन्दा एक पिँढी माथिको र हाम्रो पिँढी, हाम्रो जेनेरेसनको युवा र हामीभन्दा एक पिँढी अगाडिको हाम्रो अग्रजहरूलाई बोलाएका थियौँ। हामीले चाहिँ यसबाट के गर्न खोजेको भन्दाखेरि यो जुन इन्टरजेनेरेसनल ग्याप छ यसलाई चाहिँ फुलफिल गर्न खोजेको हौँ। हामीभन्दा अगाडिको पुस्ता शताब्दी पुरुष सत्य मोहन जोशी, त्यसै गरी पाँचचोटि राज्यमन्त्री भइसक्नुभएकी भद्रकुमारी घले, शान्त श्रेष्ठ आउनुभएको थियो। उहाँहरूले चाहिँ उहाँहरूको पालीमा के कस्तो सङ्घर्ष गर्नुपर्थ्यो सामाजिक अभियानमा लाग्नको लागि, राजनीतिमा लाग्नको लागि, परिवर्तन ल्याउँछु केही गर्छु भनेर समाजमा आवाज उठाउन खोज्दाखेरि के कस्तो च्यालेन्जेसहरू फेस गर्नु पर्थ्यो, त्यति बेला कस्तो कस्तो परिवर्तन आए होइन, अहिलेको युवाले के कस्ता कार्यक्रम गरिरहेका छन्, अहिलेको पोलिटिसियनहरूले कस्तो कस्तो गतिविधिहरू गर्दै आउनुभएको छ, कस्तो कस्तो परिवर्तन आए त्यति बेलाको र अहिलेको यस इभेन्टहरू, अहिलेको यस प्रोग्रामहरूले चाहिँ के कस्तो इम्प्याक्ट पारेको छ त युथमा, र अब आउने पिँढीले चाहिँ के गर्नुपर्छ त? हो, यही कुरालाई नै हामीले चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा फ्लो गर्नको लागि अर्गनाइज गरेको प्रोग्राम हो यो। सिम्पल भन्नुपर्दाखेरि
जस्तो छ नि तपाईँको टार्गेट होइन, टार्गेट ग्रुप यो भन्ने हुन्छ होइन?
टार्गेटेड युथ भन्नुभयो।
हजुर, युथहरूलाई मात्रै टार्गेट गरेर गर्नु भएको?
हजुर, युथ टार्गेटेड नै हो मेनली होइन। हामीले चाहिँ समाज परिवर्तन गर्छु भन्दै हिँड्ने एक्टिभिस्ट जो हुनुहुन्छ, जसले प्लेटफर्म पाउनु भएको छैन, हो सबैजनालाई समेटेर चाहिँ यो प्रोग्राम गरेका हौँ। र हामीले चाहिँ विशेष गरी कलेज +2, त्यसै गरी स्कुलको भाइ बहिनीहरूलाई पनि बोलाएका थियौँ। उनीहरूले चाहिँ अपडेटेड नभएको कुराहरू पनि अपडेटेड होस् हामीले कन्क्लेभ गऱ्यौँ होइन। उनीहरूले चाहिँ कस्तो भन्दाखेरि अब भइरहेको देशमा भइरहेको गतिविधि चाहिँ के कस्तो छ त, अलि धेरै खुलस्त हुन्छ नि त कन्क्लेभबाट त होइन। कस्तो कस्तो राजनीति, कस्तो कस्तो रणनीति अप्निरहेको छ त होइन, हो त्यही कुरा खुलस्त गर्नको लागि चाहिँ हामीले मेनली टार्गेट चाहिँ युथलाई नै गरेको हौँ।
अब जस्तो अहिलेको सिनारियो छ नि होइन, जस्तो युथहरू अलिकति पोलिटिक्सबाट अलिकति टाढा गएको हो कि जस्तो पनि कता कता अनुभूति हुन्छ होइन। अब जस्तो युथहरूलाई अट्र्याक्ट गर्नको लागि अथवा भनौँ यस्ता कार्यक्रममा सहभागी गराउनको लागि तपाईँको तर्फबाट यस प्रोग्राममा अलिकति फरक के रह्यो?
यो युथ चाहिँ पोलिटिक्सबाट टाढा गएको भन्दा नि यो मानसिकता नै त्यस्तो बनेको हो क्या। हाम्रो देशमा चाहिँ कस्तो छ भने करियर आफू जबसम्म युवा रहन्छ तबसम्म करियर बनाउने हो, जब बुढेसकाल लाग्छ तब राजनीतिमा जाने हो भन्ने परिवेश छ नि होइन। यही कारणले नै गर्दा चाहिँ युवा पोलिटिक्सबाट टारिएको हो होइन। अहिले विद्यार्थी सङ्घ, त्यसै गरी युवा सशक्तिकरण गर्नको लागि यस्ता इभेन्टहरू भइरहेका छन्। हामीले चाहिँ के गर्न सक्छौँ भने हामी नि युवा हौँ, हाम्रो नि कर्तव्य छ है। हामीले चाहिँ राजनीतिमै लागेर लिडर, देशको नेतै बनेर परिवर्तन ल्याउनुपर्छ भन्ने पनि छैन नि होइन। यस्तै कार्यक्रम गरेर आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, त्यही नै हो। पोलिटिक्समा लागेर लिडर बन्नु नै पर्छ भन्ने छैन। मैले बिहान उठेर मेरो घर अगाडि कुचो लाएर मेरो छरछिमेकमा मैले केही त्यसको इन्फ्लुएन्स गर्न सक्यो भने त्यो नै मेरो रेस्पोन्सिबिलिटी त्यहाँनिरै पुरा हुन्छ होइन। म पोलिटिक्समा लाग्नुपर्छ भन्ने पनि छैन। त्यसको लागि चाहिँ
अब तपाईँ हामी जस्ता युथहरूले यस कार्यक्रमबाट के शिक्षा लिने, के प्रेरणा लिने?
यस्तो कार्यक्रमबाट चाहिँ हामी युथहरूले के सिक्न सक्छौँ भने युवा नेतृत्व नभइन्जेलसम्म कहिले पनि देश विकास हुन सक्दैन होइन। युवा नेतृत्व हुनुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ र सबैजना आफ्नो ठाउँमा रेस्पोन्सिबल हुनुपर्छ। सर्टिफिकेटमा र कपीमा मार्क्स ल्याउनको लागि मात्र होइन कि हामीले एक्जाममा लेखेको जुन पोइन्टहरू हुन्छ नि, मोरालिटीको पोइन्ट, सिभिलाइजेसनको पोइन्ट, त्यो चाहिँ प्र्याक्टिकल हिसाबमा अब आफ्नो प्र्याक्टिकल लाइफमा पनि त्यो कुराहरूलाई अप्नाउनुपर्छ। यही नै कुरा सिक्नुपर्छ यो इभेन्टबाट चाहिँ।
अब जस्तो अन्तिममा होइन, अब तपाईँ जस्ता युथहरूलाई के मेसेज दिन चाहनुहुन्छ हाम्रो मिडियाको थ्रुबाट?
म चाहिँ के मेसेज दिन चाहन्छु भने अहिले हाम्रो जुन यो जेनेरेसनल ग्यापमा चाहिँ युथहरूले चाहिँ के आफ्नो ठाउँबाट के गर्न सकिन्छ भने आफ्नो कला संस्कृति मोडर्नाइजेसन ग्लोबलाइजेसनको नाममा मोडर्निटी वेस्टर्न कल्चरहरूलाई मात्र फलो गर्ने होइन कि आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो परम्परालाई पनि बिर्सिनु भएन। आफ्नो ठाउँमा भएर आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ। ट्रोल बनाएर कसैको खुट्टा तानेर मात्र अघि बढिँदैन होइन। परिवर्तन ल्याउँछु भन्ने मान्छेको ट्रोल बनाएर उसको मजाक बनाएर खुट्टा तान्नुभन्दा पनि राम्रो गर्न सकिन्छ भने सपोर्ट गरौँ, होइन भने कसैको खुट्टा तान्ने काम पनि नगरौँ। यही नै भन्न चाहन्छु म चाहिँ।
हस्, समयको लागि धन्यवाद।
हस्, thank you.